हेलो साथीहरू, आज चाहिँ हामी धारतराउ जाँदैछौँ। सबैजना भेला भएर दिदीबहिनीहरू अनि भाइ मिलेर हामी धारतराउतिर जाँदैछौँ। घरबाट हिँड्यौँ, झोला नै सबै राख्दो रहेछ हामी चाहिँ। अनि यहाँ छन् हाम्रो टोलीहरू, यता पुगिसके। अनि हामी चाहिँ अब यहाँबाट हिँडेर सायद हामीलाई 3-4 घन्टा जति लाग्छ होला, अझ बेसी नै लाग्न सक्छ। हामी चाहिँ जाँदैछौँ।
अन्नु खड्गे भाइले लैजानु भनेको थियो।
हामी कहाँ हिँड्ने अरे भाउजू?
के पो तरबार ढाल।
तरबार ढाल होइन, तर हामी तरबार ढाल हिँड्दैछौँ है साथीहरू सबैजना।
देशको लागि
उकालो चढ्दैछौँ हामी। साथीहरू पानी पिउन लाग्यो ल यहाँ। अब
यो चाहिँ गाउँको अर्ग्यानिक धारा हो एकदमै। उयो ढुङ्गाभित्र पलाएको हो पानी। थाकियो गाइजहरू, थाकियो। हामी चाहिँ धारतरावा हिँडेको, धारतरावा डाँडा सबैजनाले छोडे, लिप्टु लिप्टु नै भइयो।
थाकिहालेको अहिलेदेखि नै, पिटिक्कै नै गलियो, पिटिक्कै नै भइयो।
भर्खर हामीले यहाँ आउँदैछौँ।
अनि यो जङ्गलहरू चाहिँ साथी हामीले पहिला गाउँमा हुँदाखेरि पत्कर सोर्ने जङ्गलहरू यिनीहरू सब यो पत्कर सोर्ने हाम्रो जङ्गल हो यो।
भर्खर आउने जङ्गल।
अहिले चाहिँ यो जङ्गल पनि बिरानो भएछ, बाटोहरू पनि कति सानो सानो जस्तो लाग्यो मलाई चाहिँ। म बढेँ कि बाटो घट्यो थाहा भएन खै।
हजुर।
दामी भइरहेको छ।
तर हिँडिरहेका छौँ गाइज। यसले भन्छ भुइँ सेलु, तर कोहीले भन्छ भ्यागुताको चारो, त्यही पनि हामी खाइदिन्छौँ,
नै ऐसेलु हो यो।
यस्तो पाउँछ गाउँघरमा अर्ग्यानिक, तर म खाइदिएँ। तिमी बिना बाँच्दिनँ म माया, तिमी बिना हाँस्दिनँ म माया। लाई मन पराउँछु, जोसँग म रमाउँछु, त्यो सँग म रमाउँछु, त्यो तिमी नै हौ। भाइ एक जाओस्। ए चिक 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 रेल।
के सर आएको आवाज त?
पछाडि
म पनि बोक्छु खै। ल डर लाग्यो मैल।
डाँडै डाँडा। आम्बो, यस्तो भिडमाथि नानाले लिस बान्नु भएको।
फाइनली गाइज हामी चाहिँ धारतराउ आइपुग्न लाग्छौँ।
म भित्र गएँ। गएकै हात म ललैँ भएँ। मैले सिसामलाई दोहोऱ्याएर फोन नगरेकोमा आफैलाई सरापेँ, आफैलाई दोषी भएको महसुस गरेँ। मेरो आँखाबाट आँसु झर्न लागे, तर सिसामले फोन पनि हटाएन।
निमको लिपस्टिक खतरा।
बुढाको शोकमा भएको बेलामा मैले उसलाई हौसला दिन सकिनँ। म एक तरिकाले अपराधी नै हो। मैले सिसामलाई यसरी इग्नोर गर्नुहुन्न थियो। मलाई उसले पापीको उपनाम।
ल है सुनखरी फुलैले ढकमक्क भयो संसारै।
फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ। अब 6 घन्टाको यात्रापछि बल्ल बल्ल ढुङ्गामाथि आइपुग्यौँ। बिहान 8 बजी हिँडेको, अहिले कति बज्यो? 12-1 बजिसक्यो होला। ल ढुङ्गामाथि चढियो। ल है सन, कस्तो लाग्यो तिमीलाई?
एकदम खतम लाग्यो अहिले आएर मौसमले धोका दियो, हेर्नु पऱ्यो।
खत्तम है, यस्तो कालो दिन भयो। भाउजू भाउजू यता हेर्नुहोस्, कस्तो लाग्यो त? फेरि एकचोटि नाम भनिदिनु त भाउजू। धारतराबाट आइपुग्यौँ। ओहो यस्तो छ ल दिन चाहिँ हामीलाई एकदमै ए म त डर लाग्छ।
माथि टपमै ए ढुङ्गामा जुत्ता चिप्लिँदै
उता त फर्किन सकिँदैन,
बाफ्रे।
बानी हराइछ हौ अब त।
कहाँ बाख्रामा
पानी पर्यो, पानी पर्यो।
हुन्छ कि लाउनु तपाईँ?
सिरियसली सोचिहाल्नु।
निली फोटो हान्नु न।
हामी चाहिँ हिँड्यौँ अब घर, पानी परेर यस्तो बिजोग भयो। अनि यहाँ गोठमा एकछिन हामी बस्यौँ, अनि अब हामी घर जाँदैछौँ।
जानु अब सत्य लरे त मेरो गल्ती होइन।
म थाप्नु सकिरहेको छैन आफूलाई। यो छाता।